2082 साल फागुन 22 गतेको बिहान लगभग 10:30 बजेको समयमा अघिल्लो दिन अर्थात् फागुन 21 गते सम्पन्न भएको निर्वाचनको नतिजा रिलेटेड सम्भवतः पहिलो समाचार सार्वजनिक भयो। काठमाडौँ क्षेत्र नम्बर 1बाट रास्वपाले खाता खोल्यो, रन्जु दर्शना विजयी। यो त्यो चुनावको पहिलो चुनावी नतिजा थियो जसको बारेमा केही समय अगाडि नेकपा एमाले वर्तमान सरकारले तोकिएको समयमा नै चुनाव नै गराउन सक्दैन भन्ने दावी गरेको थियो। कङ्ग्रेसका सुनिल शर्माले त चुनाव भएमा राजनीति नै छोडिदिन्छु भन्ने घोषणा गरेका थिए।
त्यसो तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँहरू अगाडि राखेर ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने ल।
आम नेपालीहरूले पनि चुनाव होला त अथवा भइहालेदेखि शान्तिपूर्ण हुन्छ कि हुँदैन यस्ता शङ्का उपशङ्काहरू गरिरहेका थिए। तर जे होस्, राष्ट्रपतिले बडो जुक्तिले प्राप्त अवसरलाई प्रयोग गर्दै संविधान, संसदीय प्रणाली र सङ्घीय गणतन्त्र कायम राख्दै गठन गरिएको अन्तरिम सरकारले आफ्नो म्यान्डेट पूरा गरेको छ। रन्जु दर्शनाबाट सुरु भएको रास्वपाको विजयी सुरुवात कसरी अगाडि बढ्यो भन्ने कुरा त यो पोइन्टसम्म हाम्रो अगाडि छर्लङ्गै भइसकेको छ। यो प्रणालीबाट बहुमत लिएर आउन लगभग इम्पोसिबल छ भन्ने हामीले सुन्दै आएको न्यारेटिभ पनि रास्वपाले प्रत्यक्षतर्फ 165 मध्ये 125 सिट र समानुपातिकतर्फ 47.8% मत लिएर आएर 110 मध्ये 57 सिट लिएर आएर झन्डै दुई तिहाई सिट नै लिएर आएर टोटलमा 182 सिट लिएर आएर यो भ्रम चिर्दै हिस्टोरिक जित पनि अचिभ गरेको छ। रास्वपाले यो हिस्टोरिक जित आफ्नो नाममा गर्दै गर्दाखेरि चुनाव अगाडिसम्म आफू र आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेकाहरूको पनि हरि बिजोग देखिया छ। बकुल्ला, लाली गुराँस, सयपत्री, मकैका घोगा लगायतका मालाले टाउको नै छोपिने अवस्थामा पुगेका सूर्य थापा मत परिणामपछि टाउको नै देखाउन नसक्ने अवस्थामा पुगेका छन्। आफूलाई भक्तपुरको विकासको पोस्टरम्यानको रूपमा आफूले आफूलाई सो घोषणा गरेका महेश बस्नेतलाई जनताले भित्तैमा पुर्याइदिएका छन्। कलिला युवाहरूको आलो रगतलाई र घाउलाई नजरअन्दाज गर्दै सडकमा बसेर माग्दैमा प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न,
प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न,
प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न
भन्ने क्रूर पृथ्वी सुब्बा गुरुङदेखि सत्ताको मातले अहंकारी बनेका केपी ओलीको आसन र शासनलाई जनताले इनफ is enough भनिदिएका छन्। यता आफूलाई कङ्ग्रेस 2.0 भनिरहेकाहरूलाई पनि तिमीहरू कङ्ग्रेस 2.0 होइन 0.2 हो भनेर भनिदिएका छन्। अरू त अरू कङ्ग्रेसभित्रै विद्रोह गरेर महाधिवेशन गरेर सभापति बनेका गगन थापालाई पनि आम जनताले विशेष सभापति नभई म्यादी सभापति बन्ने अवस्थामा पुर्याइदिएका छन्।
हेप्ने हामीलाई।
रास्वपामा आएको भोटको बाढीले नेपाली राजनीतिका अझै र अजम्बरी खेलाडी मै हो भन्ने लगभग सबैलाई गर्ल्याम गुर्लुम ढालेको बेलामा तिनका सहाराले किनारमा आउन सफल भएका छन् नेकपाका संयोजक पुष्पकमल दाहाल। माओवादको मूलभूत सिद्धान्तलाई नै छोडेर झन्डै एक दर्जन खुद्रे कम्युनिस्ट पसलहरूलाई मर्ज गरेका प्रचण्डले माओवादीकै आधार इलाकाबाट चुनाव जितेपछि अहिले आफूलाई जङ्गलको सिंह करार गरिसकेका छन्। तर यो सिंहले अबको संसदमा म्याउ मात्र गर्न सक्नेवाला छ भन्ने कुरा आम मानिसहरूले पनि चाल पाइसकेका छन्। भन्नेहरूले यो चुनावी नतिजालाई लहर भनिरहेका छन्, व्हिम भनिरहेका छन्, एल्गोरिदमले डोर्याएको चुनाव भनिरहेका छन्। घर दैलोमा आफूले लगाएको माला जति पनि भोट नपाएपछि दारीजुङ्गा फेरि कालो भएदेखि अझै 20 वर्ष नेतृत्व गर्छु भन्ने यो आशामा जनताहरूले पानी खनाइदिएका छन्। विदेशी चलखेल भयो भन्ने भाष्य नबिकेपछि चुनावको नतिजाले वज्रपात नै भएपछि केही नेताहरू यसरी बरबराइराख्नुलाई हामी एकदम नर्मल तरिकाले स्वाभाविक रूपमै लिन सक्छौँ। त्यसैले यो किसिमको बरबराहटबाट टाढा रहेर भन्ने हो भने यो चुनावी नतिजा हामी जस्ता धेरै आम नेपालीहरूको लागि कुनै अनपेक्षित नतिजा भने होइन। सरसर्ती हेर्दा जेनजी आन्दोलन र जेनजी आन्दोलनपछि उत्पन्न भएको परिस्थितिपछि यो नतिजा देखिएको हो भन्ने कुरालाई हामीले डिनाइ गर्न सक्ने अवस्था नरहे पनि यो किसिमको दिन आउन सक्ने छनक कोरोना कालमा सुरु भएको इनफ is enough protest, 79 सालको निर्वाचनको समयदेखि नो not again trend र तत्कालीन समयमा भर्खर खुलेको नयाँ दल रास्वपाले प्राप्त गरेको 12 लाखभन्दा बढी मतले नै दिइसकेको थियो, जसको कारण अहिलेको चुनावी नतिजालाई पुरातन दलहरूको नेताले व्याख्या गरे झैँ एकपटक मात्र देखिने आउटलायर अथवा एनोमली इभेन्टको रूपमा चाहिँ डिफाइन गर्न मिल्दैन। सत्ताको लागि नीति, विचार, एजेन्डा, सिद्धान्त सबै कुरालाई साइड लाउँदै गठबन्धनमा उत्रने नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादीको अतिवाद, देशको कर्मचारी तन्त्र, शिक्षा लगायत अन्य सबै जस्तो क्षेत्रमा मौलाउँदै गरेको एक्सेसिभ राजनीतिकरण, गिरिबन्धु, सेरा दरबार, ललिता निवास भ्रष्टाचार प्रकरण, पोखरा विमानस्थल प्रकरण, भुटानी शरणार्थी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, बाल मन्दिर जग्गा प्रकरण, दरबारमार्ग जग्गा प्रकरण जस्ता भ्रष्टाचार प्रकरणमा प्रोमिनेन्ट पोलिटिकल लिडर र तिनका आसेपासेहरूको नाम जोडिनु तर ठोस कारबाही भने कसैलाई पनि नहुनु जस्ता सिरिज अफ इभेन्टहरूले आम मानिसमा बढ्दै गएको फ्रस्ट्रेसन र चेन्जको यो भोकले यो पटक च्यानलाइज हुने मौका पाएको हो, जसको टिपिङ पोइन्ट भाद्र 23 गते र 24 गतेको आन्दोलन हुन पुग्यो। भाद्र 23 गतेको आन्दोलनमा उत्रिएको जेनजी पुस्तालाई राज्यले बर्बर दमन नगरेको भए, 23 गतेको आन्दोलन र 24 गतेको विध्वंसलाई लिएर आफ्नो गल्ती स्वीकार्दै क्षमा माग्दै केपी ओलीले प्रधानमन्त्री र पार्टी नेतृत्वबाट राजीनामा दिएको भए, झन्डै।
2 महिनासम्म महाधिवेशन गर्ने कि नगर्ने, कहिले गर्ने, कस्तो गर्ने भन्दै कङ्ग्रेसले मिटिङ मिटिङमै समय नबिताएको भए वा त्योभन्दा अलि अगाडि संविधान संशोधनको प्रमिस गरेर फर्म भएको कङ्ग्रेस एमाले अलायन्सको सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने उल्टो बाटो नहिँडेर वास्तविक रूपमा नै आफ्नो बाचा पुरा गर्ने बाटोमा थोरै मात्र अगाडि बढेको भए वा त्योभन्दा पनि अलि अगाडि 74 सालको चुनावमा थपिएको बृहत वाम गठबन्धनको ढोक्सामा परेका मतलाई आपसी खिचातानी र लडाईँमा फसाएर उम्किन नदिएको भए देशमा न त परिवर्तनको माग जबरजस्त हुन्थ्यो, न त बालेन, रवि, रासोपा र हर्कबहादुरको उदय हुन्थ्यो। तर व्यवस्था परिवर्तनपछि पनि देशमा जे जे नहुनु पर्थ्यो त्यो भइरह्यो, जसको कारण अहिले देशमा यो सबै भइरहेछ। Democracy is a slow process भनेर भनिन्छ। यसमा नतिजा र आक्रोश दुवै देखिन समय लाग्छ। त्यसैले अहिले व्यवस्था परिवर्तनको यति धेरै वर्षपछि यो आक्रोश विस्फोट भएको छ र त्यो आक्रोशको विस्फोट हामीले केही समय अगाडि सडकमा देख्यौँ र अहिले ब्यालेट बक्समा देख्यौँ र अबको समय अझै बढी संवेदनशील अथवा सेन्सिटिभ छ। हाम्रा निराशाहरूको अन्त्य गर्ने आशाको किरणको रूपमा अहिले रासोपालाई देखाएको छौँ। रासोपा भन्दा पनि बालेन र रविलाई देखाएको छौँ र सोही अनुरूप म्याक्सिममले अहिले चुनावमा चुपचाप घन्टी छाप लगाइदिएका छौँ। हामीले लगाइदिएको छापको आडमा नै अबको केही समयमा बालेन शक्तिशाली प्रधानमन्त्री बन्ने लगभग पक्का पक्की नै जस्तो भइसकेको छ। यस्तो अवस्थामा जनताको अथाह आशा बोकेर सरकारमा जाँदै गरेको रासोपा र कमजोर नै सही तर सदनमा प्रतिपक्षको रूपमा उपस्थिति जनाउन गइरहेका कोट अनकोट पुराना दलहरू र हामी आम नेपालीहरूले यो निर्वाचनको नतिजाबाट सिक्नै पर्ने पाठहरू के के होलान् त? सरकार गठन भइसके लगत्तै रासोपाले गर्नुपर्ने सर्ट टर्म र लङ टर्म कामहरू के के होलान्? बालेन सरकारले फेस गर्नुपर्ने च्यालेन्जेसहरू कस्ता रहलान्? यी विषयमा सेन्टर्ड भएर हामी आजको कन्टेन्ट अगाडि बढाउँदैछौँ। तर त्योभन्दा अगाडि कुरा गरौँ 50 वर्षको लेगेसी बोकेको राकुरा चियाको बारेमा। राकुराले टेस्ट मात्र नभई कन्ज्युमर सेफ्टीलाई प्रायोरिटीमा राख्दै आएको छ। कन्भेन्सनल टी ब्याग्समा प्लास्टिक्स र ग्लु हुन्छ, जसले तातो पानीमा बिलियन्स अफ माइक्रोप्लास्टिक्स रिलिज गरी हर्मोनल, न्युरोलोजिकल अनि मेटाबोलिक हेल्थमा असर गर्न सक्छ। तर राकुराको tea bags plastic free, bleach free र ग्लु फ्री छन्। राकुराले ट्यान्डम एयर नटेड टेक्नोलोजी युज गर्छ, जसले कुनै केमिकल सिलेन्ट बिना नै ब्यागलाई सिल गर्छ। राकुराको चियामा युज हुने कटन अर्ग्यानिक र अनब्लिच्ड हो, जसले गर्दा कटनमा हुने पेस्टिसाइड्स र ब्लिचिङ केमिकल्सले तपाईँको चियालाई टक्सिक बनाउँदैन। यतिसम्म कि राकुरा ट्याग्समा युज हुने इङ्क र पेपरहरू पनि फुड ग्रेड हुन्। त्यसैले भुलवश कपमा खसिहाल्यो भने पनि केही डर भएन। 21वटा फ्लेभर्समा उपलब्ध राकुरा 100% नेचुरल इन्ग्रिडियन्ट्सबाट क्लिन रुम इन्भाइरोमेन्टमा तयार हुन्छ। स्वस्थ चियाको अनुभवका लागि राकुरा चिया ट्राई गर्नुहोला। Now let's get back to the video. सुरुमा कुरा गरौँ अहिलेको चुनावी नतिजापछि हामी आम नेपालीहरूले सिक्नुपर्ने वा भुल्न नहुने पाठहरू के के हुन् भनेर। अहिलेको चुनावी नतिजा हाम्रो कलेक्टिभ आशा र निराशाको सिम्बल हो। यस्तो अवस्थामा हामीले बुझ्नै पर्ने एउटा महत्त्वपूर्ण लेसन के हो भने जसरी हामीलाई पुराना लिडरसिपप्रतिको निराशा आउटबर्स्ट हुन र नयाँ अनुहारप्रति आशा जाग्न यतिका समय लाग्यो, त्यसरी नै देशको system, bureaucracy, constitutional bodies, educational sector, health sector, industries लगायतका सबै सेक्टरहरूमा सिग्निफिकेन्ट चेन्ज ल्याउन अझै टाइम लाग्छ। यहाँ आजको भोलि जादुमय ढङ्गले चेन्ज हुनेवाला छैन। फिल्ममा रजनीकान्त अगाडि अगाडि हिँड्ने अनि पछाडि स्क्रिनमा बाटो पिच हुने, पूर्वाधार बन्ने जस्ता दृश्यमा विभिन्न टुल प्रयोग गरेर बालेनको अनुहार हालिदिए जस्तो परिवर्तन फिल्ममै मात्र सम्भव छ। त्यसैले हामी नेपालीहरूले आउँदो सरकारका अपर्च्युनिटी र लिमिटेसनका बारेमा थाहा पाउनुपर्छ। अत्यावश्यक र आकस्मिक कार्यहरूमा आउँदो सरकारले कसरी रेस्पोन्स गर्दैछ र लङ टर्म गोलहरूलाई अचिभ गर्न कस्तो पहल गर्दैछ भन्ने कुरामा ध्यान दिँदै सरकारलाई अकाउन्टेबल र आन्सरेबल बनाउनमा हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। अहिलेको अवस्थामा जति बेला सदनमा प्रतिपक्षको उपस्थिति कमजोर छ, त्यस्तो बेलामा हामी आम नेपालीहरूले नै एउटा सशक्त प्रतिपक्षको भूमिकामा रहनुपर्छ र प्रतिपक्षको भूमिकामा रहनु भनेको रासोपा अथवा बालेनको अगेन्स्टमा हुनु भने होइन, अनि अरू कुनै पार्टीको समर्थक बन्नु पनि होइन। हामीले के बुझ्नुपर्छ भने बालेन वा रासोपाका कुनै पनि जनप्रतिनिधि कुनै अलौकिक पात्र होइन। उनीहरू पनि हामी जस्तै सामान्य मानिसहरू, उनीहरूका पनि केही कमी कमजोरी हुन सक्छन्। उनीहरूको कार्यशैली र नियतमा पनि शङ्का गर्ने स्वतन्त्रता सबैले पाउनुपर्छ र प्रश्नभन्दा माथि कोही पनि छैनन्। यी त भए आम जनताले थाहा पाउनुपर्ने कुरा। अब कुरा गरौँ पुराना दलहरूले सिक्नुपर्ने पाठको बारेमा। अहिलेको चुनावी नतिजा मार्फत पुराना दलहरूले बुझ्नै पर्ने, सिक्नै पर्ने एउटा महत्त्वपूर्ण पाठ के हो भने पुराना दल चाहे त्यो कङ्ग्रेस होस्, एमाले होस् वा खोल फेरेको माओवादी अर्थात् नेकपा होस्, अहिले उनीहरूले जुन किसिमको चुनावी नतिजा हासिल गरेका छन् त्यो नतिजा उनीहरूले विभिन्न कालखण्डमा देशका प्रमुख राजनीतिक घटनाक्रम, चाहे त्यो राणा शासन होस्, निर्दलीय पञ्चायती व्यवस्था होस् वा राजतन्त्रलाई हटाएर नेपालमा गणतन्त्रको स्थापना गर्न खेलेको महत्त्वपूर्ण भूमिकालाई आम जनताले अवहेलना गरेको कारणले गर्दाखेरि यो नतिजा आएको होइन। यो व्यवस्था परिवर्तनपछि पनि पार्टीको नेतृत्वले गरेको ज्याजतीको उपज हो। राजनैतिक पार्टीको आडमा मौलाएको नातावाद, कृपावाद र भ्रष्टाचारको उपज हो। दलका लगभग सबैजसो नेता, कार्यकर्ता, नेतृत्वको अनुयायी र बेथितिको मूकदर्शक मात्र बनेर बसेको उपज हो। यो अवस्था तपाईँहरूले हामीलाई जनताले केही समयको लागि आफ्नो प्रतिनिधि बनाएर पठाएका हुन्, हाम्रा शक्तिका स्रोत जनता नै हुन् भन्ने कुरा बिर्सिएर पटक पटक जनतामाथि सत्ता लादिदिँदाको परिणामस्वरूपको उपज हो। त्यसैले यसलाई विदेशी चलखेल, खोक्रो राष्ट्रवाद, षड्यन्त्र जस्तो बेतुकका कुराहरू गरेर जनमतलाई डिसरेस्पेक्ट गर्न बन्द गरिदिनु। फिल्म देखाएर जनतालाई फसाइयो,
तीनटा फिल्म बनेका छन् मान्छेका दिमाग वास गर्न, सबै नाइट बसमा ती चाहिँ प्रदर्शन गरिएका छन्।
मतपत्रको केमिकल जाँच गरौँ जस्ता हाँसउठ्दो लज्जास्पद अभिव्यक्तिहरू दिन बन्द गरिदिनुहोस्।
कुनै निर्वाचन क्षेत्रको मतपत्रहरूलाई अझै राम्रैसँग केमिकल जाँच गरौँ भन्ने म यहाँ तपाईँहरू मार्फत राख्न चाहन्छु। कुनै निर्वाचन क्षेत्रको।
नेतृत्वको भजन मण्डली बन्न बन्द गरिदिनुहोस्। अनि आफूलाई लोकतन्त्रको ठेकदार सम्झिनुभन्दा अगाडि आफ्नो पार्टीभित्रै रहेको डेथ बेडमा रहेको इन्टर्नल डेमोक्रेसीलाई कसरी रिभाइभ गर्ने त्यसमा चाहिँ फोकस गर्नुहोस्। तपाईँको पार्टीले यो देशलाई यहाँसम्म लिएर आउनको लागि गरेको योगदानलाई आम जनताले बिर्सिएका छैनन्, तर त्यही योगदानको आडमा देशको स्रोत, साधन र अवसरमा तपाईँहरूको हालिमुहाली हुने परिपाटीलाई डिस्क्रेडिट चाहिँ गर्दै आउनु। बदलिदो समयको माग अनि फुटस्टेपलाई पहिचान गर्न नसक्दाखेरि पुराना भनिएका पार्टीहरूमा बुमऱ्याङ आएको अनि सोसल मिडिया नै अहिले नयाँ पब्लिक स्फेयर हो जसले न्यारेटिभ इस्टाब्लिस गर्न र न्यारेटिभ अनुसारको एक्सन गर्न मोटिभेट गर्छ भन्ने कुरा पुराना पार्टीका नेता कार्यकर्ताहरूले बुझ्न अहिले अत्यावश्यक देखिन्छ। पुराना पार्टीले यो चुनावी नतिजाबाट बुझ्नै पर्ने अर्को कुरा के हो भने अहिलेको समयमा पोलिटिकल कम्युनिकेसनको ल्याङ्ग्वेज टोटल्ली चेन्ज भइसकेको छ। भारी भारी पोलिटिकल जार्गन्सहरूमा भोटर्सहरूले रेलिभेन्स देख्दैनन्, कनेक्सन फिल गर्दैनन्। डेटा वाइज नै भन्ने हो भने नेपाल एकदम यङ कन्ट्री हो। हाम्रो मिडियन एज नै 25 देखि 26 वर्षको बिचमा छ भने नेपालका 60% जनसङ्ख्या 30 वर्ष मुनिका छन् र यस्तो अवस्थामा मिलेनियल र जेनजी उमेर समूहका आशा अनि अपेक्षाहरूसँग प्रपरली कम्युनिकेट गर्न नसक्ने पार्टी र तिनका नेतृत्वहरू अटोमेटिकल्ली आउटडेटेड हुन्छन्। अहिलेको चुनावमा कङ्ग्रेस, एमाले अनि खोल फेरेको माओवादीको कम त बिजोग हुने अवस्था सिर्जना हुनुमा यी पोलिटिकल पार्टीहरू युवासँग प्रपरली कम्युनिकेट गर्न नसक्नु अनि आफ्नो रेलेभेन्स एडभोकेट गर्न नसक्नु पनि प्रमुख कारण हो। यस किसिमका कुराहरूलाई मनन गरेर आफूलाई चेन्ज गर्नु बाहेकको विकल्प पुराना भनिएका पार्टीहरूसँग छैन। यो बाहेक अबको समयमा पुराना पार्टीहरूले अब बन्ने सरकारमा इफेक्टिभ अपोजिसनको रोल प्ले गर्नुपर्ने जिम्मेवारी त छँदै नै छ, जसमा राष्ट्रिय हितका कुराहरूमा सरकारलाई समर्थन गर्ने र राष्ट्रिय हित विपरीतका कामहरूमा सरकारलाई खबरदारी गर्ने कामहरू पर्न आउँछन्। र अबको समय भनेको प्रतिशोधको समय होइन र यो कुरा अबको सत्तापक्ष रासोपालाई पनि इक्वली लागू हुन्छ। र पुराना भनिएका पार्टीहरू सुध्रनुपर्छ भन्ने कुरालाई हामीले किन पनि प्रायोरिटाइज गर्नुपर्छ भने पुराना पार्टी सुध्रिए भने मात्र नयाँ पोलिटिकल पार्टीलाई चेक एन्ड ब्यालेन्समा राख्न सजिलो हुन्छ, नयाँ पोलिटिकल पार्टीलाई अकाउन्टेबल बनाउँछ। र चेक एन्ड ब्यालेन्स नभएको अवस्थामा ह्युमन नेचर हो होइन, त्यही पुरानो दम्भ, अहङ्कार र परिपाटीलाई कन्टिन्यू गर्ने हो भने पुराना पोलिटिकल पार्टीहरूलाई राम राम भन्नु बाहेकको विकल्प छैन। आम जनता र पुराना पोलिटिकल पार्टीपछि अब कुरा गरौँ यो चुनावमा शानदार जित हासिल गरेको रासोपाको बारेमा। हामीले भिडियोको सुरुवातमै रासोपाले ल्याएको सङ्ख्याको बारेमा कुरा गरिसकेका छौँ र भनिसकेका छौँ। यो नतिजा एनोमाली इभेन्ट होइन, नेपालमा गणतन्त्रको स्थापना भएदेखि देखिँदै आएका सिरिज अफ इभेन्टको एउटा आउटकम हो र जसमा जेनजी आन्दोलन एउटा टिपिङ पोइन्ट हो। र यो जेनजी आन्दोलन नै यो परिवर्तनको टिपिङ पोइन्ट बन्नुको पछाडि अरू धेरै फ्याक्टर्सहरू छन्। पुराना भनिएका पोलिटिकल पार्टिज र तिनको लिडरसिपको दम्भ, अहङ्कार र इन्कम्पिटेन्सी, भाद्र 23 गते तत्कालीन सरकारले देखाएको तानाशाह प्रवृत्ति, विदेशी चलखेल भन्ने प्रपगान्डामा आम नेपालीहरूको अविश्वास र यो सँगसँगै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहको रासोपामा एन्ट्री, रासोपाबाट बालेन शाहलाई नै आगामी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने डिसिजन, डिजिटल प्लेटफर्ममा इफेक्टिभ क्याम्पेनिङ, नेपाली डायस्पोराको समर्थन लगायतका कुराहरूले गर्दा रासोपाले अहिलेको जित हासिल गर्न सकेको हो भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ। जसमध्ये रासोपाका लागि पनि अहिलेसम्मको सबैभन्दा फ्रुटफुल डिसिजन भनेको बालेनको रासोपामा एन्ट्री गराउनु र उनलाई नै भावी प्रधानमन्त्रीको रूपमा प्रेजेन्ट गर्नु नै रह्यो भन्न सकिन्छ। तर यसले रासोपालाई मात्र फाइदा पुग्यो है भन्ने पनि होइन है, फेरि यसले बालेनलाई पनि उत्तिकै फाइदा पुर्यायो, किनकि रासोपाको नेटवर्क र बालेन शाहको नेटवर्क फरक थियो, जसको पावरलाई हामीले अलि अगाडि बनाएको एउटा भिडियोमा मेटक्याफ्स लबाट एक्सप्लेन गरेका थियौँ। कुनै पनि नेटवर्कको भ्यालु अर्थमेटिक प्रोग्रेसन अथवा एड हुँदै जाँदैन, मल्टिप्लाई हुन्छ।
रासोपा, बालेन र रवि लामिछानेको केसमा पनि हामीले यही इम्प्याक्ट देखेका हौँ भन्न सकिन्छ। तर कारण जे नै भए पनि यो निर्वाचनको रिजल्टले दुईटा मेन कुराहरूलाई देखाएको छ। नम्बर 1, जनताले रासोपा र बालेन नेतृत्वको सरकारबाट अब अवस्था परिवर्तनको ठूलो आशा राखेका छन् र नम्बर 2, जनताको यही आशाको जगमा अब नेपालमा एउटा शक्तिशाली सरकार गठन हुँदैछ। यो नतिजा नआउने बेलासम्म यो नतिजा प्राप्त गर्नका लागि नयाँ भर्सेस पुरानोको भाष्यले मजाको रोल प्ले गर्यो। बालेन फ्याक्टरले पनि त्यस्तै इम्प्याक्ट पार्यो। तर यो सरकार बनिसकेपछि भने यो अस भर्सेस देमवाला न्यारेटिभ, यो पुरानो भर्सेस नयाँवाला न्यारेटिभ हाबी हुनु हुँदैन। किनभने यो अस भर्सेस देमवाला न्यारेटिभ पहिला पोलिटिकल पार्टीहरू बीच थियो भने अब पनि यो न्यारेटिभलाई ठाउँ दिने हो भने यो अस भर्सेस देमवाला न्यारेटिभ पार्टीभित्रै पनि आउन सक्छ, रवि भर्सेस बालेनको रूपमा अथवा रवि भर्सेस स्वर्णिमको रूपमा, जसले फेरि पनि जनतालाई निराशातर्फ धकेल्छ अनि देशलाई अनसर्टेन्टीतिर। र रासोपाका नेताहरू पनि यो पुरानो जस्तै गुट र पावरको ट्रिपमा रमाउँदै जाने हो भने यसले फाइदा पुर्याउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा सरकारभन्दा बाहिरकाहरूलाई हो। यसले फाइदा पुर्याउने भनेको त्यही पुरानो प्रवृत्तिलाई हो। र यो कुरा रासोपा, अब बन्ने मन्त्रीमण्डल र सबै मेम्बर अफ पार्लियामेन्टहरूले बुझ्न एकदमै आवश्यक छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको यो बहुमत युगौँ युगको लागि होइन, 5 वर्षको फिक्स टाइमको लागि हो। यो कुरा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बिर्सनु हुँदैन। रासोपाबाट विजयी भएका जनप्रतिनिधि मध्ये केही आशा लाग्दा अनुहार छन् र केहीमा भने अझै पनि सांसदका काम, कर्तव्य, अवसर र लिमिटेसनको बारेमा राम्रो अध्ययन र ओरिएन्टेसनको खाँचो रहेको देखिन सुरु भएको छ। र यसमा पनि पार्टीको लिडरसिप र जनप्रतिनिधि आफैले ध्यान पुर्याउनु पर्ने देखिन्छ। यत्रो जनमत पाएको रासोपाको लिडरसिप यस म्यानको इको चेम्बरमा पनि बस्न हुँदैन अनि अपोजिङ थट्सहरूलाई निमोठ्ने कुचेष्टा पनि गर्नु हुँदैन। यी त भए राष्ट्रिय स्वतन्त्र पार्टीले फन्डामेन्टल्ली बिर्सन नहुने कुराहरू। अबको सेक्सनमा कुरा गरौँ अब इमिडिएटली गठन हुने सरकारले गर्नुपर्ने केही इमिडिएट कामहरू, केही लङ टर्म कामहरू र आउन सक्ने पोटेन्सियल च्यालेन्जेसको बारेमा। चुनावमा होमिनु अगाडिदेखि नै बालेन, रवि र सिङ्गो रासोपाले आफूलाई भाद्र 23 र 24 गतेको जेन्जी आन्दोलनको समर्थकको रूपमा पोजिसन गरेका छन्। विभिन्न समूह र मागका साथ बाँडिएका जेन्जी समूहहरूको कारण जेन्जी आन्दोलनका मागहरू नै संस्थागत नहुने हुन् कि भन्ने सम्मको शङ्काको अवस्था सिर्जना भइरहेको बेलामा जेन्जी समूहका आइकनको रूपमा इस्टाब्लिस भएका बालेन रासोपा प्रवेश गर्नु, जेन्जी आन्दोलनकै अभियन्तादेखि नागरिक सरकारमा मन्त्री बनेकाहरूसम्म रासोपामै प्रवेश गरेर चुनाव लड्नु र चुनाव जित्नु लगायतका इभेन्टहरूले अहिलेको टाइमसम्म रासोपालाई नै जेन्जी आन्दोलनको मेन स्टेक होल्डरको रूपमा इस्टाब्लिस गराएको छ। यस्तो अवस्थामा बालेन सरकारले हाई प्रायोरिटीका साथ गर्नुपर्ने काम भनेको जेन्जी आन्दोलनमा भएका घटना र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न गठन भएको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नु र प्रतिवेदनले सजेस्ट गरेको रेकमेन्डेसन अनुसारको प्रक्रिया अगाडि बढाउनु देखिन्छ। हुन त यो जाँचबुझ आयोगको प्रतिवेदन वर्तमान सरकारले नै सार्वजनिक गर्नुपर्ने माग उठिरहेको छ र यो भिडियो रेकर्ड गर्दै गर्दाको समयसम्म पनि वर्तमान सरकारले यसको बारेमा कुनै सुरसार देखाएको छैन। त्यसैले उक्त प्रतिवेदन सार्वजनिक गर्ने र त्यसपछिको प्रक्रिया अगाडि बढाउने जिम्मेवारी अबको आगामी सरकारको नै हुने देखिन्छ। सार्वजनिक नै भइ नसकेको उक्त प्रतिवेदनमा के छ भन्ने ठोकुवा नै त हामीले अहिले गर्न सक्दैनौँ। तर उक्त प्रतिवेदनले यदि तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री, पुलिस चिफ, सिडिओ लगायतका पात्रहरूमाथि कुनै किसिमको कारवाही सिफारिस गरेको छ भने बालेन सरकारले सो अनुरूप प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ, जसलाई पुराना पार्टी र तिनका समर्थकहरूले कसरी पर्सिभ गर्छन् र यसलाई बालेनले कसरी ह्यान्डल गर्छन् यो कुरा अहिले नै प्रेडिक्ट गर्न सकिने अवस्थामा छैन। यो बाहेक छानबिन आयोगले उनीहरूलाई कुनै किसिमको कारवाही सिफारिस नगरेको अवस्था हो भने पनि अर्को सिग्निफिकेन्ट पोर्सन असन्तुष्ट हुने म्याक्सिमम चान्सेस छ, किनकि भाद्र 23 गतेको आन्दोलनमा राज्य पक्षबाट गम्भीर चुक भएको भन्ने न्यारेसन अहिले सोसाइटीमा मजासँग इस्टाब्लिस भइसकेको छ र स्वयं बालेन पनि यो कुरामा विश्वास गर्छन् भन्ने उनका यस किसिमका अभिव्यक्तिहरूले प्रमाणित भइसकेको छ। यसबाहेक बालेन सरकारले गर्नुपर्ने अर्को इमिडिएट काम भनेको इजरायल, अमेरिका र इरान बीच बढ्दो तनावको बीचमा खाडी र वरपरका मुलुकमा रहेका झन्डै 20 लाख नेपाली नागरिकको जीवधनको सुरक्षा। वेस्ट एसियामा देखिएको यो तनाव छिट्टै समाधान हुने कुनै छाँटकाँट देखिएको छैन र यस्तो अवस्थामा आफ्ना नागरिकहरूको सुरक्षाको लागि नेपालले जति सक्दो चाँडो कुनै इफेक्टिभ प्लान अगाडि सार्नुपर्ने देखिएको छ। प्रभावित क्षेत्रहरूमा रहेका नेपालीहरूलाई इभ्याकुएट नै गर्नुपर्ने अवस्था सिर्जना भएमा नेपाली वायु सेवा मार्फत नेपाली नागरिकलाई स्वदेश फर्काउन 19 महिनासम्म लाग्न सक्ने मिडिया रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। यस्तो अवस्थामा सरकारले प्राइभेट सेक्टर र छिमेकी मुलुकको समेत हेल्प लिनुपर्ने लगभग पक्का पक्की जस्तो हुन जान्छ। डिफ्रेन्ट सेक्टरहरूको सहयोग लिएर हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश फर्काउन सफल भयौँ भने पनि समस्या यसैमा समाधान हुनेवाला छैन। झन्डै 20 लाख नेपाली स्वदेश फर्किनु भनेको नेपालमा बेरोजगारको सङ्ख्या बढ्नु पनि हो। यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि आउँदो सरकारको लागि चुनौतीको विषय हुन जान्छ। यसबाहेक भ्रष्टाचार नियन्त्रण, सुशासन, अर्थतन्त्र सुधार तथा रोजगारी सिर्जना, वैदेशिक नीति तथा सम्बन्ध, लगायतका लङ टर्ममा इम्प्याक्ट गर्ने कुराहरू त छँदै नै छन्। यो सँगै रासोपाले चुनाव अगाडि सार्वजनिक गरेको बाचापत्रमा उल्लेख भएका अन्य सबै कुराहरू पनि जनताले नोटिस गरिरहने दस्तावेजकै रूपमा रहन्छ। रासोपाले आफ्नो बाचापत्रमा 2046 साल यता सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र अवैध रूपमा आर्जित सम्पत्ति जफत गरी राष्ट्रियकरण गर्ने भनेर बाचा गरेको छ। तर यसको इम्प्लिमेन्टेसन भने त्यति सजिलो भने देखिँदैन र यो छानबिन प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने स्पष्ट रोडम्याप रासोपाले सार्वजनिक गरिसकेको छैन। अहिले नेपालमा भ्रष्टाचार र अवैध आय आर्जनको नियन्त्रण गर्न विशेष गरी तीनवटा निकायहरू छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो एउटा संवैधानिक निकाय हो जसले सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गर्छ। यसबाहेक हामीसँग राष्ट्रिय सतर्कता केन्द्र छ। यसले विशेष गरी पब्लिक सर्भिस डेलिभरी, बिड्स र टेन्डरहरूमा भएको करप्सनलाई हेर्छ भने हामीसँग भएको अर्को निकाय हो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग। यसले विशेष गरी सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलापमा वित्तीय लगानी र अन्य विनाशका हात हतियार विस्तार प्रोलिफरेसनमा सहयोग गर्न कुनै पनि प्रकारका गैर कानुनी कमाई र योगदानका विरुद्धमा अनुसन्धान गर्छ। यो तीन निकाय मध्ये राष्ट्रिय सतर्कता केन्द्र र सम्पत्ति शुद्धिकरण विभाग पीएम अफिसको अन्तर्गत पर्ने भए पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति अनुसन्धान गर्ने मुख्य जिम्मेवारीमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल बडी हो। तर यो निकाय वर्षौंदेखि राजनीतिकरणको चपेटामा रहँदै आएको कारण इफेक्टिभली काम गर्न भने सकिरहेको छैन र यस्ता टिप्पणीहरू हामीले बेला बखत सुन्दै आएका छौँ। यस्तो अवस्थामा यो निकायले रासोपाको बाचापत्र र जेनजी आन्दोलनको मर्म अनुरूप काम गर्ला त भन्ने शङ्का जीवित नै रहन जान्छ। हुन त रासोपाले आफ्नो बाचापत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिफर्मेसनको कुरा पनि गरेको छ, तर यो आयोगको रिफर्मेसन आफैमा प्रोसेस ड्रिभन छ, किनकि यो संवैधानिक निकाय भएका कारण यसको रिफर्मेसनमा अपोजिसन लिडर सहितको कन्स्टिट्युसनल काउन्सिलले डिसिजन लिनुपर्ने हुन्छ। त्यस्तै रासोपाले अर्थतन्त्रमा प्रडक्सन बढाएर, लगानी मैत्री वातावरण सिर्जना गरेर, स्किल्ड म्यान पावर डेभलप गरेर, विदेशी लगानी भित्र्याएर, टेक इन्डस्ट्रीलाई सपोर्ट गरेर तथा यस्ता अन्य माध्यमबाट आउँदो 5 वर्षदेखि 7 वर्षभित्रमा नेपालको इकोनोमी $100 बिलियन पुर्याउने र पर क्यापिटा इन्कम $3000 पुर्याउने, 7% एनुअल ग्रोथ रेट गर्ने लगायतका एम्बिसियस बाचाहरू अगाडि बढाएको छ र यसका लागि रासोपाले जेन्युन पहल गरोस् भन्ने हामी आम नेपालीहरूको पनि आशा छ। एम्बिसियस शब्द किन प्रयोग गरेँ भने अहिलेको अवस्थामा नेपालको पर क्यापिटा इन्कम $1450को हाराहारीमा छ र एनुअल ग्रोथ रेट 4.6% र यो टार्गेट 5 देखि 7 वर्षमा हासिल गर्नको लागि हाम्रो देशको नोमिनल जिडिपी ग्रोथ रेट नै डबल डिजिटमा हुनुपर्छ। यस्तो अवस्थामा बालेन सरकारले इकोनोमिक ग्रोथ र जब क्रिएसनमा विशेष पहल गर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्टको पाथवेजलाई झन्झटमुक्त बनाउने, इन्भेस्टर्स चाहे लोकल हुन् अथवा फरेन, उनीहरूको लगानी सेफ छ भन्ने कुरा इन्स्योर गराउने लगायतका कामहरूमा ध्यान दिनुपर्ने देखिन्छ। त्यसो त रासोपाले आर्थिक प्रगतिमा हर्डलको रूपमा रहेका 2 दर्जन ऐनलाई खारेज गर्ने बाचा पनि गरेको छ। संसदमा प्राप्त सङ्ख्याको आधारमा रासोपालाई यसो गर्न भने खासै समस्या हुने देखिँदैन। अब कुरा गरौँ पब्लिक सर्भिस डेलिभरी र सुशासनको बारेमा। पब्लिक सर्भिस डेलिभरीको सेक्टरमा हामीले लामो समयदेखि देख्दै आएको र भोग्दै आएको समस्या भनेको हाम्रो सर्भिस डेलिभरी गर्ने निकायहरू एकदमै धेरै प्रोसेस ड्रिभन भए, अर्थात् नेपालका निकायहरू ब्युरोक्रेटिक रेड टेप अर्थात् लाल फित्ताशाही प्रवृत्तिमा फसेका छन्। यसलाई ट्याकल गर्नको लागि पब्लिक सर्भिस डेलिभरीलाई डिजिटाइज गर्ने बाचा रासोपाले अगाडि सारेको छ, जुन कुरा अचिभेबल पनि छ। तर त्यसको लागि हाम्रो एक्जिस्टिङ सिस्टममा सुधार ल्याउने र नेपालमा रहँदै आएको डिजिटल डिभाइडलाई कम गर्न पहल गर्नुपर्ने आवश्यक देखिन्छ। सुशासनको क्षेत्रमा बालेन सरकार कतिको सिरियस छ भन्ने कुराको झल्को अब बन्ने मन्त्री परिषदको आकार बाचापत्रमा उल्लेख भएअनुसार 18 सदस्यीय बन्छ कि बन्दैन, सम्बन्धित विषयको विज्ञ मन्त्री बन्छन् कि बन्दैनन्, यी कुराहरूले नै देखाउन सुरु गर्नेछ। र अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण, आउँदो सरकारले फरेन पोलिसीलाई कसरी हेरेको छ। हुन त चुनाव अगाडि रासोपा र त्यसमध्येबाट बालेनलाई परिचालित एजेन्ट लुसिफर जस्तो ट्याग भिराइएको र रासोपाको जितका लागि नेपाली डायस्पोराले अहम भूमिका खेलेको भन्ने भाष्यको कारण बालेन नेतृत्वको रासोपा सरकारले कस्तो फरेन पोलिसी अडप्ट गर्छ भन्ने विषयमा आम मानिसहरूबीच विशेष चासो छ। यो कन्टेक्समा रासोपाले आफ्नो बाचापत्र मार्फत आफ्नो विदेश नीतिलाई सन्तुलित कूटनीति र राष्ट्रिय हितमा आधारित भनेर डिफाइन गरेको छ। छिमेकी मुलुक भारत र चीनको बीचमा भएको अर्थतन्त्रलाई मध्यनजर गर्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा परिणत गर्ने र त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटी मार्फत नेपालले फाइदा लिने किसिमको नीति रासोपाले डिक्लेयर गरेको छ। सीमा तथा सन्धि विवादको विषयमा भने रासोपाले ठोस योजना अगाडि बढाएको छैन। रासोपालाई अहिलेसम्म इन्क्लाइन टु यो अथवा त्यो भन्ने चाहिँ ट्याग लागेको छैन। त्यसैले सन्तुलित डिप्लोमेटिक रिलेसन कायम गर्ने अवसर रासोपासँग छ। तर यो भन्दै गर्दाखेरि फेरि भारतले अखण्ड भारतको म्याप पार्लियामेन्टमा लगाउँदै गर्दा टिट फर ट्याट अप्रोचमा गएर आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको म्याप लगाउने, चाइनिज एम्बेसीले ठमेलको कार्यक्रमको अनुमति माग्दा चाइनिज एड मार्फत बन्ने सहमति भएको तर अपेक्षित काम नभएको कलङ्की महाराजगञ्ज सडक खण्डमा गर कार्यक्रम भनिदिने, चीन, भारत, अमेरिका लगायतका देशहरूलाई सोसल मिडियामै फाकफुक भनिदिने जस्ता लहडी काम भने अब दोहोरिनु हुँदैन। संविधान संशोधनको विषयमा पनि रास्वपाले 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्ने हेतुसहित संविधान संशोधनको बहसपत्र तयार पार्ने पनि आफ्नो बाचापत्रमा उल्लेख गरेको छ, जसमा रास्वपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, पूर्ण समानुपातिक संसद, संसद मन्त्री बन्न नपाउने, गैरदलीय स्थानीय सरकार र प्रदेशको स्वरूप सुधार्ने विषयमा संविधान संशोधन गर्ने चासो देखाएको छ। तर संविधान संशोधनको विषय अलि सेन्सिटिभ नै हुने भएको कारण बाचापत्रमै उल्लेख भए अनुसारको बहसपत्र तयार पारेर सांसदको सङ्ख्यालाई मात्र आधार नबनाई सबै पक्षको सहमतिमा मात्र अगाडि बढ्नु उचित देखिन्छ। त्यसो नभएमा सुशासन, भ्रष्टाचार नियन्त्रण, सर्भिस डेलिभरी जस्ता अत्यावश्यक मुद्दाहरू ओझेलमा पर्न सक्ने डर समेत रहन जान्छ। यसरी हेर्दा अब बन्ने सरकार जनताको ठूलो आशाको भारी बोकेर बन्दैछ भन्ने कुरा छर्लङ्ग हुन्छ र यो सँगसँगै अब आउने सरकारका पनि आफ्नै अवसर र चुनौतीहरू भने रहनेछन्। र यस्तो अवस्थामा रास्वपाले वा भनौँ बालेन सरकारले जनताको अवस्था परिवर्तनको लागि सफा नियतले जेन्युन प्रयास गर्न भने छोड्नु भएन, सत्ता प्राप्तिको लागि आफै भाडिनु भएन, स्रोत, साधन र अवसरमा नातावाद, कृपावाद हाबी हुनु भएन। अब बन्ने सरकारलाई टिम डब्लुएसओबाट हार्दिक शुभकामना। नेपाली राजनीतिमा तपाईँहरूको आगमन मच निडेड थियो भन्ने जनताहरूको यो निष्कर्षलाई काम मार्फत सही प्रमाणित गरिदिनु होला। आजलाई यति नै। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। See you on next one.